Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तत्कालीन समाजवादी पार्टीका सांसदलाई अपहरण शैलीमा काठमाडौँ ल्याउन संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। सरकारले शुक्रबार आदेश फिर्ता लिए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका देउवाले कुराकानीका क्रममा यस्तो माग गरेका हुन्। मेरो माग यही छ, प्रधानमन्त्रीसँगको भेटपछि काङ्ग्रेसद्वारा जारी विज्ञप्तिमा भनिएको छ, देशमा कानुनी राज्य छ भने सांसदलाई अपहरण शैलीमा काठमाडौँ ल्याउनेमाथि निष्पक्ष अनुसन्धान र कारबाही हुनुपर्छ। राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारीपछि विपक्षी दलको मोर्चा बनाउन सक्रिय रहेका देउवालाई शुक्रबार बिहान प्रधानमन्त्री ओलीले भेटका लागि बालुवाटार आउन निम्ता पठाएका थिए। प्रधानमन्त्रीलाई भेट्न जानु पूर्व पार्टीको नेताहरूसहित विपक्षी अन्य दलका नेतासँग पनि कुरा गरेर बालुवाटार पुगेका देउवाले दुवै अध्यादेश फिर्ता लिएर गल्ती सच्याएकोमा धन्यवाद पनि दिए। प्रधानमन्त्री ओलीसँग मात्र एक घण्टा र त्यसपछि सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतको उपस्थितिमा भएको भेटमा देउवाले अब विवादित काम नगर्न र गल्ती नदोहोर्याउन सत्तापक्षलाई आग्रह गरेका थिए। अब विवादास्पद कुनै काम नगर्न मेरो सुझाव छ, विज्ञप्तिमा छ, प्रधानमन्त्री थप सजग हुनुहोस्। देउवाले कोरोनाबाट देश र जनतालाई जोगाउन व्यापक परीक्षण गर्नुपर्ने बताएका थिए। देउवाले कोरोना उपचारलाई स्वास्थ्य कर्मीहरूलाई पीपीई लगायतका सामग्री प्राप्त नभएको भन्दै ध्यान आकर्षण गराएका छन्। उनले लकडाउनको मारमा परेको वर्गलाई पर्याप्त र निष्पक्ष रूपमा राहत उपलब्ध गराउन पनि माग गरेका छन्। ओलीले प्रतिपक्षी दलसहित सबैको सुझावमा सरकारले अध्यादेश फिर्ता लिएको र कोरोना विरुद्धको लडाईँमा कुनै कसर बाँकी नराख्ने बताएका थिए। भेटमा देउवाले भने विवादित अध्यादेश फिर्ता गरेर गल्ती सच्याए पनि एक सांसदलाई अपहरण शैलीमा काठमाडौँमा ल्याउने काममा संलग्न हुनेलाई कारबाही गर्न माग गरे। काङ्ग्रेससहित प्रतिपक्षी दलहरूको माग अनुसार नै अध्यादेश फिर्ता लिएकोमा भने देउवाले ओलीलाई धन्यवाद दिएको उनको पार्टीले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। दुवै अध्यादेश फिर्ता लिएर गल्ती सच्याउनु भयो, त्यसका लागि धन्यवाद छ, तर एक सांसदलाई अपहरण शैलीमा काठमाडौँ ल्याउने जो संलग्न छन् तिनलाई कारबाही गर्नुपर्ने माग देशभरि उठेको छ, नोटमा भनिएको छ। मेरो माग पनि यही छ, देशमा कानुनी राज्य छ भने निष्पक्ष अनुसन्धान र कारबाही हुनुपर्छ। देउवाले कोरोनाको जोखिमसँग लडिरहँदा अब विवादका कुनै कुरा नल्याई थप सजग हुनुपर्ने आग्रह गरेका छन्। त्यस्तै कोरोना रोकथामका लागि समुदाय स्तरमा व्यापक परीक्षण गर्न, स्वास्थ्य कर्मीहरूलाई पीपी लगायतका सामग्रीहरू प्राप्त मात्रामा व्यवस्थापन गर्न, स्वास्थ्य कर्मीलाई हतोत्साहित नगर्न पनि देउवाले आग्रह गरेका छन्। श्रमिकलाई किन खाना कि खाना दिन कि गाउँ जान दिन, घोषित राहत दिनै पर्नेलाई दिन, श्रमिक, बेरोजगार, विद्यार्थी र साना ठुला सबै व्यवसायका लागि तत्काल अर्को प्याकेज ल्याउन पनि देउवाले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए।